यहाँको सबभन्दा मुख्य समस्या किसानको के देख्छु भनेपछि तपाईको जुन यो खुल्ला नाकाबाट कुखुराहरू अथवा जुनसुकै पनि प्रोडक्ट उत्पादन जुन हाम्रो नेपालमा उत्पादन हुन्छ तर उहाँबाट एउटा अवैध तरिकाले अथवा चोर बाटोबाट आएको हुँदाखेरि हामी धेरै पटक मुख्यमन्त्री कमलबहादुर शाहसँग पनि बोलेका थियौँ र त्यहाँभन्दा अगाडिका मुख्यमन्त्रीहरूसँग पनि हामीले यो किसान महासङ्घ को तर्फबाट गएर हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ। यो खुल्ला नाकाले अलिकता भए पनि यो अवैध जुन आउने उत्पादन कृषिमा आउने जुनसुकै पनि धान, गहुँ, मकै, कोदो अथवा जे जे पनि छ हाम्रो फलफुलहरूदेखि लगायत फलफुलहरू छ, फलफुलहरूको विभिन्न आइटमहरू यो सबै न अवैध तरिकाले आएको अथवा यहाँको आवश्यकता हुँदाहुँदै यहाँको उत्पादनलाई एउटा हुँदाहुँदै पनि बाहिरबाट एउटा आएको कारणले गर्दाखेरि यहाँको ठुलो समस्या मैले त्यहाँ देखाएको छु एउटा। नमस्कार, मेरो नाम करण विष्ट, घोडाघोडी 10 पहलमानपुर बजार व्यवस्थापन समितिको अध्यक्ष। म भेटनरी प्राविधिक भएको नाताले म यही यो मौरी किसान अथवा उहाँ मेरो सहकर्मी पनि हुनुहुन्छ, उहाँसँग लामो समय हामीले काम गरेका थियौँ। यो पोल्ट्री व्यवसायमा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि आजसम्म उहाँसँग हामी निरन्तर फिल्डमा आएर आज केही यो मौरीको विषयमा, यो महको विषयमा, स्वास्थ्यमा जस्तै यो अहिले अर्ग्यानिक यो जङ्गलको छेउमा आएर गरिराख्नु भएको छ, मौरीहरूलाई यहाँ झारहरूलाई राख्नु भएको छ र त्यो यो मौरीबाट स्वास्थ्यलाई कतिको फाइदाजनक छ, अर्ग्यानिक कतिको छ भनेर हामीले थोरै अघि नै उहाँ मौरी किसानसँग सहकार्य गरेका थियौँ र केही कुराहरू गरेका थियौँ। त्यसै गरी
तपाईँ भेटनरी प्राविधिक
हो, भेटनरी प्राविधिक
तपाईँ घोडाघोडी नगरपालिकाभरि नै घुम्नुभएको हुन्छ होला प्रायः जसो।
हो, प्रायः जसो।
लगभग तपाईँ भेटनरी पनि एउटा कृषिसँग किसानसँग जोडिएको छ कुनै न कुनै माध्यमबाट।
एकदम एकदम।
र यो घोडाघोडी नगरपालिकाको किसानहरूको समस्याहरूको विषयमा कसरी बुझ्नु भएको छ हजुरले?
घोडाघोडी नगरपालिकाको किसानको अब म पोल्ट्री व्यवसायमा एकदम आबद्ध भएर म एकदमै न म हिजो किसानबाटै न एउटा अगाडि बढेको हो। आज म एउटा सप्लायर अथवा दानासँग पनि जोडिएको छु, दाना फ्याक्ट्रीसँग पनि जोडिएको छु, एउटा सेयर सदस्य किसान।
बाहिरी आयात चाहिँ बढी भइरहेछ,
बाहिरी आयात आवश्यक यहाँ उत्पादन हुँदाहुँदै पनि यहाँको अब रेट लाई
नपाएर बाहिरको वस्तुलाई ल्याएर भित्राइरहेको, त्यसैलाई नै उपभोक्ताले प्रयोग गरिरहेको।
हो हो उपभोक्ताले त्यसलाई प्रयोग गरे हुँदाखेरि गर्दाखेरि यहाँको किसानहरू कुनै पनि कम्पिटिसन गर्ने जस्तै बाहिरको प्रोडक्टसँग हामी प्रोडक्ट त्यो यो यहाँ उत्पादन गरेको अर्ग्यानिक अथवा यो नेचुरल नेपालमा उत्पादन गरेको कुनै पनि हाम्रो वस्तुहरू छ कृषिमा आबद्ध भएको, यो यसमा चाहिँ हामी चाहिँ उहाँहरूसँग कम्पिटिसन गरेर अथवा उहाँहरूको बराबर कस्टमा ल्याउन सक्ने अवस्था छैन। अनि यहाँ अलिकता महँगो जान्छ, अर्ग्यानिक पनि भएको कारणले पनि होला।
हजुर, अब जस्तै अब हजुर चाहिँ बजार व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्छ र यो पहलमानपुर बजारलाई चाहिँ व्यवस्थापनमा हजुरले के के भूमिका गर्नुभएको छ, कस्तो प्रकारको भूमिका गर्नुभएको छ तपाईँको नेतृत्वबाट अलिकति बताइदिनुहोस् हजुरले।
भवन के अरे यो घोडाघोडी 10 पहलमानपुर बजार व्यवस्थापन समितिमा म आउने बित्तिकै नै हामीले व्यवस्थापन गर्ने कुरामा हामीले कृषि हाट बजारलाई किसानलाई जोडिने अथवा किसानलाई नै जोड्नुपर्छ भन्ने हाम्रो पहिलो थियो। र हामीले सरसफाइ अभियान पनि एउटा एकदम निरन्तर आफ्नो आँगन आफ्नो आँगन आफ्नो आँगन आफै सफाइ गरौँ भन्ने एउटा अभियान चलाएका थियौँ। त्यसपछि दोस्रोमा हामीले किसान हाट बजार, कृषि हाट बजार किसानलाई यहाँकै किसान स्थानीय किसानहरूलाई नै प्रोडक्ट गर्नलाई उहाँहरूको उत्पादनलाई एउटा हाट बजारमा ल्याएर उहाँहरूले बेच्न पाउन् भन्ने एउटा त्यो राखेका थियौँ। त्यसपछि बजारलाई व्यवस्थापन गर्ने क्रममा रिनो गर्ने कुराहरू अस्तव्यस्त थियो, त्यसलाई पनि हामीले सबै निरन्तरता रिनो गरेर उहाँहरूलाई एउटा सदस्यता पत्र वितरण गरेका थियौँ। र त्यसै गरी यो नाला अथवा यो बजारमा एकदमै नालाको समस्या थियो, पानी डुबानको क्षेत्र, डुबान जस्तै साउन भदौतिर एकदमै न विभिन्न व्यापारीको पसलमा पानी पस्दिने र नालाको निकास नभएको कारणले गर्दाखेरि त्यो अस्तव्यस्त देखिएको थियो। त्यसलाई पनि हामीले केही हद नाला ल्याउन प्रदेशबाट एउटा डेलिगेसन गएर ल्यायौँ र विभिन्न बाटो एकदमै न अस्तव्यस्त फुटेर एकदमै न त्यो चोकैमा एकदमै न धेरै अगाडिदेखि नै त्यो टुट्या हुँदाखेरि त्यसलाई पनि हामीले केही 1 किलोमिटर त्यो प्रदेशको डेलिगेसन गएर त्यहाँबाट ल्याउन सफल भएका थियौँ। र विभिन्न रचनात्मक कार्यक्रमहरू हामीले बजारमा दिने प्रयास गरेका छौँ, निरन्तर लागिरहेका छौँ। हामी 2 वर्ष कार्यकाल भइसकेको अवस्था छ।
त्यहाँ स्थानीयहरूको भनाइ छ नि, अब बजारमा अलिकति तपाईँले भन्नुभयो सरसफाइ अभियान पनि चाल्नुभयो, त्यो अभियानकै रूपमा सीमित भयो, एक दिन कार्यक्रम गर्नुभयो र अलिकति फोहोर व्यवस्थापन भएन, त्यसमा ध्यान गएन, स्थानीय सरकार पनि भएन, यहाँको बजार व्यवस्थापन समितिले पनि त्यसलाई पहल गरेन भन्ने गुनासो छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो हामीले अभियानको रूपमा लियौँ, त्यसपछि हामीले धेरै पटक आफै विभिन्न व्यापारी, बुद्धिजीवी लगायत जनप्रतिनिधि लगायत हामीले सबै जनाहरूको एउटा मिलोमत्तोमा हामीले अगाडि अभियान ल्यायौँ र त्यसलाई हामीले पटक पटक महिनामा एकचोटि ल्याउने, यो बजारलाई सफा गर्ने, आफ्नो आँगन आफै सफा गर्ने, डस्टबिनहरू आफ्नो अगाडि डस्टबिनहरू राख्ने भनेर अभियान ल्याएका थियौँ। र आफ्नो व्यापारीहरूको अगाडि आफूले नै आफ्नो आँगन आफै सफा गर्ने भनेपछि त्यसको चाहिँ हामीले निरन्तरता दिने क्रममा विभिन्न किसिमका जस्तै बुलबुले क्याम्पसका विद्यार्थीहरूले एकचोटि त्यो हामीसँगै सहकार्य गरेर गर्नुभएको थियो। त्यसै गरी कान्तिको विद्यार्थीहरू यो जुन अर्को नेपाल स्काउटको विद्यार्थीहरूसँग पनि सहकार्य गरेर हामीले फेरि पनि गरेका थियौँ। यो दुई दुई महिनामा हामीले जुन एक एक महिनामा बोलेका थियौँ, तर दुई दुई महिना हामीले निरन्तरता गर्दै जाँदाखेरि केही सुधारहरू पनि हुँदै गएका हुन् र हामीले त्यसलाई निरन्तरता दिनलाई हामीसँग अब हामीले पनि सबैसँग सहकार्य गरेर जानुपर्ने अवस्था देखियो। हाम्रो एउटा टिमले अथवा हाम्रो समितिले मात्रै 12-14 जनाको समितिले मात्रै सम्भव नभएको कारणले गर्दाखेरि विभिन्न अरू संस्थालाई पनि मिलाएर उनीहरूसँग पनि सहकार्य गरेर व्यापारीहरू दाजुभाइहरूलाई नै त्यसमा समेटेर हामीले लैजाने प्रयास अझै निरन्तर हाम्रो जारी नै छ र हामीले केही सुधार ल्याएका थियौँ। र अहिले तत्कालको लागि अब विभिन्न देशमा परिस्थिति आउँदाखेरि हाम्रो त्यो सरसफाइ अहिले केही महिनाबाट हाम्रो अहिले सरसफाइ भएको छैन। तर हामीले के भनेको थियौँ भने चाहिँ आफ्नो आँगन आफै सफा गर्ने, कुनै पनि एउटा फोहोरलाई डस्टबिन आफ्नै अगाडि एउटा व्यापारीले एउटा डस्टबिन राखेर आफ्नो अगाडि आफ्नो आँगन अगाडि सफा गरिदियो भनेपछि पछि त गर्नु परेन भन्ने किसिमको त्यो हामीले उहाँहरूलाई एउटा कोटेसन व्यापारी सम्पूर्ण व्यापारीहरूलाई हामीले एउटा आमसभा जस्तो बनाएर बोलेका थियौँ र त्यसलाई नै निरन्तरता हामी दिने प्रयासमा अझैसम्म लागेका छौँ।
हजुर, अब यो तपाईँको बजारमा लगभग पहलमानपुर बजारमा चाहिँ लगभग कति पसलहरू छन् जो व्यावसायिक तपाईँको आधिकारिक रूपमा तपाईँसँग दर्ता भएर?
आधिकारिक दर्ता भएका अहिले हामीसँग 300 पसलहरू दर्ता भएका छन्। सुनाइमा हाम्रो 250-300 400सम्म छ भन्ने कुरा थियो, तर हामीले दर्ता गर्ने आफूले नै हामीले हाम्रो कमिटीले नै प्रमाणपत्र उहाँहरूलाई दिँदाखेरि हामीले 300 जनालाई प्रमाणपत्र दिएका थियौँ र उहाँहरूसँग हामीले वर्षको एकचोटि रिन्यू गर्दाखेरि अहिले यो गत साल हामीले उठाउन सकेनौँ। त्यहाँभन्दा अगाडि यो विभिन्न किसिमका गतिविधिहरू देशमा अब भएको कारणले गर्दाखेरि त्यो समयमा हामीले त्यो गर्न सकेनौँ र हामीले रिन्यू उठाउँदाखेरि पनि हामीले 300 जना व्यापारीबाट 250 को दरले एउटा रिन्यू वर्षमा एकचोटि रिन्यू गर्दाखेरि त्यति बेला त्यो अडिट गर्दाखेरि धेरै अगाडिको कमिटी साथीहरूले त्यो 2-4 वर्षदेखिको रिन्यू पनि भएको थिएन। त्यही आर्थिकको कारणले गर्दाखेरि हामीहरूले उहाँहरूसँग उठाएर त्यो पैसालाई रिन्यू गरेर अगाडि बढिरहेको अवस्था हो।
अब यो कृषि हाट बजारको विषयमा कुरा गरौँ। अब तपाईँ एउटा बजार व्यवस्थापनको अध्यक्ष भएको हैसियतले पहलमानपुरमा कृषि हाट बजार अलिकति व्यवस्थापन भएन, रोडको छेउमा भयो भन्ने चाहिँ छ।
हो।
त्यहाँ चाहिँ अब विभिन्न व्यापारीहरू आएर व्यापार गर्दाखेरि भुइँमा बस्नुपर्ने, धुलोमा बस्नुपर्ने, धुलै त्यही धुलो माटो गएर त्यही तरकारीमा जान्छ, त्यही तरकारी उपभोक्ताले खाने परिस्थिति सिर्जना भएको छ।
हो।
र यसलाई तपाईँले व्यवस्थापन पहल के के गर्नुभयो, स्थानीय सरकारले के के यसलाई गर्नुपर्छ, त्यो कुरा बताइदिनुहोस्।
हो, यो हाम्रो समिति आउने बित्तिकै हाम्रो पहिलो सरसफाइ भयो र दोस्रो हाम्रो कृषि हाट बजारलाई हामीले व्यवस्थापन गर्ने क्रममा के भयो भने चाहिँ हामीले स्थानीय सरकार ओडासँग हामीले सहकार्य गऱ्यौँ।
र स्थानीय सरकारलाई हामीले ठाउँ दिनु पर्यो भन्दाखेरि उहाँहरूले धेरै एकदमै हामीलाई ठाउँ उपलब्धै गराउन सक्नु भएन। तैपनि हामीले एकदमै नै उहाँहरूसँग लागेर यो ठाउँमा हामी गर्न सक्छौँ भनेर उहाँहरूलाई एउटा बाटोतिर देखाएर उहाँहरूले नै हामीलाई यो ठाउँमा गर्नु नि त, हामीलाई देखाउन चाहिँ वडाको अगाडि देखाउनु भएको थियो। त्यहाँ पहिला गर्दाखेरि केही वर्ष अगाडि कृषि हाट बजार चलाउनु भयो रहेछ। एक महिना चलाइसकेपछि उहाँ चाहिँ त्यो क्लब्स भयो अथवा त्यहाँ चलेन, त्यहाँ व्यापारीहरू जान सकेनन् अथवा उपभोक्ताहरू अथवा कोही पनि गएनन् भन्ने किसिमको त्यस्तो 5-7 वर्ष अगाडि पनि एउटा बजार व्यवस्थापन समिति अब विगतको कमिटीले गरेका रहेछन्। तर त्यो सक्सेस नभएको कारणले गर्दाखेरि अब चाहिँ यो यहाँनिर टोयलेट हाम्रो के अरे त्यो तपाईँको सार्वजनिक टोयलेट भएको नाताले अनि त्यो त्यही बजारको नजिकै भएको कारणले गर्दाखेरि हामीले चाहिँ डिभिजन वनको अगाडि, सडक डिभिजन वनको अगाडि एउटा बाटो दुईवटा बाटो भएको कारणले गर्दाखेरि एउटा बाटो चल्नलाई सजिलो हुन्छ, अर्को बाटो त्यही दिनको लागि मात्रै जुन दिन हाट बजार हप्तामा 2 दिन लाग्छ र एक दिन त्यो दिनको लागि अर्को बाटोबाट पनि अप्सन भएको कारणले गर्दाखेरि त्यहीँ बसेर गर्नुपर्छ भन्ने भयो। यसको लागि पहलको लागि हामी
त्यो अस्थायी रूपमा मात्रै भयो कि त्यो स्थायी रूपमा चाहिँ कहाँ हुने भन्ने कुरा छ?
अस्थायी रूपले भयो। त्यसको लागि हामीले डेलिगेसन वडामा पनि बुझाएका छौँ, ठाउँलाई व्यवस्थित गरिदिनु पर्यो, ठाउँ दिइदिनु पर्यो भनेर हामीले डेलिगेसन वडालाई वडाको के अरे अध्यक्षजीलाई बुझाएका छौँ। र त्यसै गरी नगरलाई पनि त्यसको टहराको लागि अलिकता भए पनि व्यवस्थापन गरिदिनु पर्यो, टहरा बनाइदिनु पर्यो। जस्तै उदाहरणको लागि लम्कीचुवाको यता बौनिया छ, लम्कीचुवा टिकापुर यो छ।
बाउनियातिर टिकापुरमा छ,
अनि यसरी नै हामीले चाहिँ नगरसँग एकदमै नै हामीले 2-3 कुरामा जस्तै त्यहाँको टहरा बनाइदिने र प्लस व्यवस्थापन केही कुराहरूमा माटो भटानीदेखि लगायत हरेक कुराहरूमा वडालाई जिम्मा दिने भनेर हामीले डेलिगेसन दुइटैले दिएको अवस्था हो। कोभिड भन्दाको यो के अरे गत सालमै नै दिएको हो, तर त्यहाँ
त्यसको कार्यान्वयनको पक्षमा सुनवाईको पक्षमा अहिलेसम्म कुनै छैन।
त्यसको चाहिँ कुनै पनि केही पनि भएको छैन। एउटा चाहिँ भजनीबाट चाहिँ एउटा संस्थाले हाम्रो चाहिँ त्यो दिगो संस्थाले चाहिँ त्यहाँका दिगो विकास एउटा संस्था छ, उहाँले चाहिँ हामीलाई चाहिँ त्यहाँको किसानहरूलाई काँटा र क्रेटहरू उहाँहरूले दिनुभएको थियो हामीलाई।
दिगो विकास।
अनि नगरबाट पनि हामीलाई त्रिपाल मात्रै अहिलेसम्म हामीलाई दिएको अवस्था हो। अनि वडाबाट नगरबाट त्यो जुन हामीले वडालाई ठाउँको लागि व्यवस्थापन गरिदिनु पर्यो र टहराको लागि नगरले गरिदिनु पर्यो भन्ने हाम्रो एकदमै हामीले उहाँहरूले डेलिगेसन दिएको छौँ। त्यसको केही पनि अहिलेसम्म त्यहाँ व्यवस्थापन भएको छैन।
हजुर, यो अन्तिम प्रश्न हो यो। जस्तो यो हाट बजार स्थायी रूपमा व्यवस्थापन गर्नको लागि उपयुक्त जग्गा ठाउँ कुन ठाउँ छ देख्नु भएको छ हजुरले?
हामीले त्यही ठाउँलाई नै अगाडि बढाएर बनाउने भनेर हामीले वडासँग जस्तै ठाउँ कहाँ बनाउने त भन्ने किसिमले वडा सरकारसँग हामीले समन्वय गर्दाखेरि उहाँहरूले वडाको अगाडि देखाउनु भएको थियो। त्यहाँ सक्सेस नभएको कारणले गर्दाखेरि यहाँ गराउनुपर्छ भन्ने किसिमको हामीले आफूले नै त्यो ठाउँलाई यो ठाउँलाई नै दिनुहोस् न भन्ने किसिमको उहाँहरूलाई भन्दाखेरि उहाँहरूले ल ठिकै छ त भनेर अहिलेसम्म अस्थायी नै भएको छ। त्यसको अब थाहै गराउनलाई वडा सरकार अथवा नगर सरकार नै स्थानीय सरकार नै ठुलो उहाँहरूकै नै एक किसिमको दायित्व हुन्छ भन्ने हामीले पनि बुझ्या हुँदाखेरि हामीबाट हुने हामी एकदमै नै उहाँहरूलाई घचघच्याइरहेका छौँ, भनिरहेका छौँ यो व्यवस्थापन भएको छैन, अस्थायी भयो, यसलाई थाहै कसरी गर्ने त भनेर हामी एकदमै नै निरन्तर लागिरहेका छौँ उहाँ मेयर साहबसँग र वडा अध्यक्षसँग, स्थानीय सरकारसँग।
अन्तिममा के भन्नुहुन्छ जनहित खबर टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक र आम घोडाघोडीवासीहरूलाई?
सम्पूर्णलाई उहाँ विशेष गरी यो हाम्रो जनहित खबर हाम्रो के अरे पत्रकार मित्रलाई विशेष गरी र सम्पूर्ण घोडाघोडीवासी दाजुभाइहरू र मेरो विशेष गरी पहलमानपुर बजार व्यवस्थापन समितिका व्यापारी दाजुभाइहरूलाई सम्पूर्णलाई हामी सबैले नै बनाउनुपर्छ, सबै लाग्नुपर्छ, सबैको हातेमालो, सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने भन्छु।
जनहित खबर।
हस्, धन्यवाद।